जस्टिस मीनाक्षी मदन राईलाई सिक्किम राज्य मानव अधिकार आयोगको चेयरपर्सनको महत्वपूर्ण पदमा नियुक्त गरिएको छ। उनी हालै मात्र पटना उच्च न्यायालयको मुख्य न्यायाधीशको पदबाट सेवानिवृत्त भएका हुन्। राज्यको गृह विभागबाट जारी सूचना अनुसार जस्टिस मीनाक्षी मदन राईलाई 3 वर्षको कार्यकालको लागि सिक्किम स्टेट ह्युमन राइट्स कमिसनको चेयरपर्सनको पदमा नियुक्त गरिएको हो। चेयरपर्सनको रूपमा नियुक्त भएकोमा जस्टिस राईलाई मुख्यमन्त्री प्रेमसिंह तामाङले बधाईसँगै सफल कार्यकालको शुभकामना पनि दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देश साझा गर्दै मुख्यमन्त्री तामाङले जस्टिस मीनाक्षी मदन राईको अनुभव, ज्ञान र समर्पणले सिक्किम राज्यमा मानवाधिकारलाई प्रवर्धन र सुदृढ गर्नमा ठूलो भूमिका खेल्ने विषय विश्वस्त रहेको बताएका छन्। उनको नियुक्ति एसकेएम सरकारमा महिला सशक्तिकरणको महत्वपूर्ण उदाहरण रहेको मुख्यमन्त्रीले बताएका छन्। देशको कुनै पनि उच्च न्यायालयमा मुख्य न्यायाधीशको पदमा पुग्ने प्रथम सिक्किमे महिला बनेकी जस्टिस मीनाक्षी मदन राईले गान्तोकको तथाङचेन स्कुल, टाशी नामग्याल एकाडेमी र खरसाङको डाउनहिल स्कुलबाट आफ्नो स्कुली शिक्षा हासिल गरेकी हुन् भने दिल्ली युनिभर्सिटीको लेडी श्रीराम कलेजबाट पोलिटिकल साइन्समा अनर्स र क्याम्पस ल सेन्टरबाट एलएलबी कोर्स हासिल गरेकी हुन्। 1990मा बार एसोसिएसन अफ दिल्लीमा इनरोल भए पश्चात उनले दिल्ली हाइकोर्ट र सुप्रिम कोर्टमा एडभोकेट अन रिकर्डको रूपमा पनि काम गरेकी थिइन्। उनी सिक्किम उच्च न्यायालयमा 15 अप्रेल 2015मा प्रथमपल्ट जजको रूपमा नियुक्त भए पश्चात सिक्किम उच्च न्यायालयमा सो पदमा नियुक्त हुने प्रथम सिक्किमे महिला पनि बनेकी थिइन्। योभन्दा अघि डिसेम्बर 1990मा सिक्किम जुडिसियल सर्भिस क्याडरमा गान्तोकको Judicial Magistrate First Class cum Civil Judge East District नियुक्त भई सो पदमा नियुक्त हुने प्रथम सिक्किमे महिला पनि बनेकी थिइन्। जस्टिस मीनाक्षी मदन राई 2018, 2019, 2020 र 2021को विभिन्न समयहरूमा सिक्किम उच्च न्यायालयको एक्टिङ चिफ जस्टिस नियुक्त भइसकेकी छिन् भने उनले अन्तिम पल्ट 15 डिसेम्बर 2025देखि 3 जनवरी 2026सम्म सिक्किम उच्च न्यायालयको एक्टिङ चिफ जस्टिसको रूपमा सेवा पुर्याइसकेकी हुन्। 3 दशक लामो न्यायिक करियर पश्चात उनी जुलाई 2026मा पटना उच्च न्यायालयको मुख्य न्यायाधीशको पदमा पुगी सेवानिवृत्त भएकी हुन्।